ए के गरेको त्यहाँ? हेर हेर यी कबाडीहरू, घर अगाडि केही सामान राख्नै नहुने भयो। जे देख्यो बोरामै हालेको छ, जे देख्यो बोरामै हालेको छ। गइहाल यहाँबाट। अझै के हेरेर बसेको यहाँ? जान्छस् कि तँलाई लौराले लखेटम? गइहाल। केही सामान राख्नै नहुने भयो घर अगाडि त।
होइन, कति टोलाएको तिमी हँ? कोही दुःख पाएको मान्छे त तिमीले देख्नै नसक्ने।
तपाईँलाई थाहा छँदै त छ नि हाम्रो मनको घाउ। त्यो नानीलाई किन होला त्यसरी फोहोर बटाउनु परेको? एकचोटि गएर सोधौँ न है।
अब कति सम्झाउनु के तिमीलाई मैले? अब को हो के हो चिन्न नजान्नसँग के भनेर सोध्नु भन त? ल हिँड जाम।
एकपल्ट सोध्दैमा के हुन्छ र? जो भए पनि सोध्दैमा बिग्रिने होइन के रे। हिँड्नुहोस् न जाऊँ।
तिम्रो यो जिद्दी बानी पनि कहिल्यै नजानी भयो होइन? ल हिँड त हिँड जाम, ल हिँड।
नानी, किन यस्तो फोहोर बटाएको?
मेरो यो फोहोर बट्याउने, कबाडी सामान बट्याउने बाहेक अरू केही उपाय छैन।
किन त्यस्तो भनेको? के भयो र? हामीलाई भन न।
अब हजुरहरूलाई भनेर केही फाइदा छैन।
नानु, आफ्नो मनमा परेको पिरलाई आफैभित्र गुम्स्याएर राख्नुभन्दा अरूलाई भन्यो भने त अलिकति हल्का हुन्छ नि नानी।
हो नानी, आफूलाई मनमा परेको पिरहरू त्यस्तो गुम्साएर राख्नु हुँदैन। के भयो र तिमीलाई भन न? कि तिमीलाई घरकाले निकालिदिए र?
होइन आन्टी, घरका त भए पो निकाल्दिनु। अब मेरो यो संसारमा आफ्नो परिवार भन्ने कोही पनि छैन। सबै भगवान्कोमा जानुभयो। मैले पढे लेखेको पनि केही अर्थ लागेन। सबैले आफ्नो स्वार्थ मात्रै हेर्दा रहेछन्। म आफू बाँच्नको लागि अरू केही उपाय नलाएर यही कबाडी भए पनि बट्याउन थालेकी हुँ।
ए लाटी, यस्तो सानो कुरामा पनि हिम्मत हार्ने हो त? तिमी यस्तो पढे लेखेको भएर त यस्तो काम गर्न त सुहाएन नि।
अनि के गरौँ त नि? कतै काम गर्न गयो कसैले काम दिँदैन, घरमा गयो केही खाने खर्च हुँदैन।
ल, कसले दिएन काम? तिमीले सक्ने खालको काम पायो भने गर्छौ त?
पाए त गर्थेँ के रे आन्टी, तर मलाई त कसैले पनि दिँदैनन् काम।
नानी, तिमीलाई जागिर लगाइदिने काम मेरो भयो, हिँड जाम हामीसँग।
अङ्कल, आन्टी, म यस्ती हजुरहरूसँग जाने?
के यस्ती र उस्ती हो? तिमी मान्छे होइनौ र? मान्छे मान्छे एउटै त हो नि। हिँड हामीसँग हाम्रो घर जाऊँ। नानी, किन टोलाएको? के सोचेको? हिँड जाऊँ, जाऊँ हिँड, नसोच अब धेरै।
अब बोरा लान पर्दैन नानी, बोरा फाल, बोरा छोडिदेऊ, बोरा छोड, हिँड जाम।
यहाँ त कति धेरै सामान छ।
पर्दैन नानी, बोरा लान पर्दैन, तिमीलाई जे चाहिन्छ हामी पुर्याउँछौँ नानी, हिँड घरतिर जाम, हिँड।
हो नानी, हो ल हिँड। यी छोडिदेऊ छोडिदेऊ,
छोडिदेऊ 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 छोडिदेऊ। ल हिँड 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 नानी, ल
फाल्दैन। ल आऊ आऊ नानी आऊ,
ल ल हिँड हिँड ल हिँड।
ल आऊ आऊ, नडराउ, यो तिम्रो घर जस्तै हो। अब ऊ यहाँ टोइलेट बाथरुम छ, त्यहाँ साबुन सेम्पू छ, त्यहाँ गएर नुहाउ जाऊ जाऊ।
अँ
त्यहाँ तातो पानी छ, तातो पानीले नुहाउ है।
जाऊ जाऊ गएर
हजुर बजार गएर एक जोडी नानीलाई लुगा ल्याइदिएर आउनु न है।
ए
अहिलेलाई एक जोडी भए हुन्छ, अरू पछि ल्याउनु है त।
हुन्छ हुन्छ, ल ल म लुगा लिएर आएँ त त्यसो भए।
ल छिट्टै ल्याइदिनु है, उसलाई जाडो हुन्छ।
ल ल ल। आज त जाडो पनि कस्तो छ है।
कपडा त झद्रै राम्रो ल्याइदिनु भएछ है, कस्तो सुहाएको। आऊ यता बस, आऊ
यसो हेरेको बडा त्यही राम्रो लाग्छ जस्तो देखियो, त्यसपछि त्यो ल्याइदिएको।
आऊ बस आऊ, नुहाएको जाडो भएन, आऊ।
ल कहाँ त्यति टाढा बस्या, आऊ यता हिटर ताप्न जाऊ त, यिनलाई पनि जाडो भयो होला, हामीलाई चिया बनाएर लिएर आऊ नि त।
अङ्कल, चिया त म बनाउला नि, बरु किचन कतापट्टि छ?
होइन तिमीले दुःख नपाऊ, अन्टीले नै बनाउँछिन्।
होइन अङ्कल, अब त म आएपछि पनि कहाँ आन्टीले काम गर्ने हो त नि। बरु आन्टी हिँड्नुहोस् न, कहाँ कहाँ छ सामानहरू देखाइदिनुहोस् न।
पकाउँछौ र?
पकाउँछु।
ल ल हिँड, म तिमीलाई सामान देखाइदिन्छु। आज तिमीले पकाएको चिया खाने। यही हो किचन। आउन भ्याएको छैन, चिया पकाउँछु भनेर तम्सिहाल्यो। ऊ यहाँ दुध छ यो ताप्कीमा, ऊ त्यहाँ ताप्की निकालेर चिनी चियापत्ती ऊ त्यो ऱ्याकमा छ। अनि अदुवा पनि हाल है, अङ्कललाई एकदम अदुवा मनपर्छ है। ल मिठो बनाएर लिएर आऊ है त।
हस् हजुर, बस्दै गर्नु है।
ल हुन्छ, ल ल। सुन्नुहोस् न, ती नानी त कस्तो संस्कारी होलिन् जस्तै छन् नि, तर कस्तो भाग्य हो कि है, यस्तो उमेरमा आफ्नो बाबुआमा परिवार सबै गुमाएर बस्नु।
आफ्नो भाग्य त होला नि, नानी त लक्षणकी जस्तै छन् नि।
हाम्रो छोरो पनि त यस्तै गरेर त हिँड्यो होला नि, कहाँ होला, कति भोक भोकै हिँड्यो होला, अहिले के गर्दै होला।
फेरि रुन थालिन् यिनी त। सङ्गीता नरौ त तिमी, यसरी भावुक भएर रुन हुन्छ? अरूलाई सम्झाउँदै हिँड्ने मान्छे आफै रोयो भने के हुन्छ भन त? अनि फेरि उनले थाहा पाइन् भने के सोच्लिन् भन त? नरौ।
आन्टी के भयो, किन रुनु भएको?
नानी यिनी त यस्तै हुन् कि बेला बेलामा रोइरहन्छन्।
किन र अङ्कल?
हेर नानी, हाम्रो पनि एउटा छोरो थियो, सानैमा हराएको थियो, अहिलेसम्म पनि भेटिएको छैन। त्यही छोरालाई सम्झी सम्झी बेला बेलामा रोइरहन्छन्।
आन्टी, भाग्यमा लेखेको भोग्नै पर्ने रहेछ, आफूले आफूलाई सम्हाल्नुहोस्। लिनुहोस् चिया।
अब त अलि चित्त बुझाउलिन् नि, अब त तिमी पनि आएकी छौ, तिमीसँग कुरा गरेर गफगाफ गरेर अलिकति भुल्लिन् नि।
हो नानी, अब म रुँदिनँ। मेरो छोराले पनि त केही काम गरेर खाएकै होला नि, हामी जस्तो दयालु कोही भेट्यो होला नि उसले पनि। अब म रुन्न।
धेरै रोएँ म।
हो आन्टी, संसारमा सबै मान्छेहरू दुष्ट हुन्छन् भन्ने छैन, कोही न कोही त दयालु मन भएका पनि हुन्छन्। आज हजुरहरू त्यहाँ नपुगेको भए सायद म पनि नयाँ जीवन जिउन पाउने थिइनँ होला।
नानी, तिमीले अब यसरी आँसु नबगाऊ। हामीले राम्रो गरिएको रहेछ भने एक दिन यसको फल मिठो नै पाइन्छ। ल भयो, छोडिदेऊ यिनी कुरा। खै त तिमीलाई चिया ल्याइनौ त? जाऊ तिमीलाई चिया लिएर आऊ, चिया सेलाइसक्यो। ल चिया खाउँ, ल जाऊ चिया लिएर आऊ।
म लिएर आउँछु अङ्कल।
पछि कुरा गरौँला नि त, अफिस जाने बेर भइसकेको छ। ल पछि कुरा गरौँला। ल सङ्गीता,
हजुर।
भोलि फिल्ड जानु छ, अलिकति कपडा धुनु छ, धोइदेऊ है त।
अङ्कल, म धोइदिउँला नि कपडा, कता छन् बरु देखाइदिएर जानुहोस् न।
त्यहीँ छन् कपडा, तिमीले धुन पर्दैन, अन्टीले धुन्छिन्। तिमीले अरू काम गर। अन्टीको पो के काम छ र? ए सङ्गीता, ल म गएँ है त।
हस् हस्।
आन्टी, आज नास्तामा के बनाउने?
किन आत्तिनु पर्यो र? तिमीलाई बस्दा बस्दा झ्याउ लाग्यो र? झ्याउ लागेको भए टिभी हेर न। अहिले नास्ता बनाउने बेला भयो भने म भनिहाल्छु नि।
त्यसो भए म टिभी हेर्छु, बनाउने बेलामा भन्नु है त।
हुन्छ हुन्छ। के हेर्छौ? त्यो माउन्टेन फिल्म लाउ त, त्यहाँ एकदम राम्रा राम्रा सन्देशमूलक कार्यक्रमहरू आउँछ। मैले पनि त्यही हेर्ने गरेकी छु नि।
हस् आन्टी।
प्रतिभा, ल आजदेखि तिमी पनि मसँगै मेरो अफिस जाने। जाऊ त, रेडी भएर आऊ त।
अङ्कल, म हजुरसँग अफिस जाने? यो हजुरले के भन्नुभएको? भयो पर्दैन, म यहीँ घरमै ठिक छु। म अफिस गएँ भने यहाँ घरको काम कसले गर्छ त?
अब घरको कामको बारेमा तिमीले कुनै चिन्ता लिनै पर्दैन।
मोबाइल चाहिन्न र छुटेछ।
ए हेर न, प्रतिभालाई सँगै म अफिस लिएर जान्छु काममा भनेको घरको काम कसले गर्छ र भन्छन्।
हो प्रतिभा, हामी दुवैजना बसेर अबदेखि तिमी पनि अफिस जानुपर्छ भनेर सल्लाह गरेका हौँ। तिमी पनि पढे लेखेकी छौ, इमान्दार छौ, किन यो घरको काममा अल्झिन पर्यो र? यो घरको काम त सके मैले गरिहाल्छु, नसक्दाको दिन मान्छे खोजौँला।
अब हजुरहरू नै त्यसो भन्नुहुन्छ भने मैले साँझ बिहान गरेर छिटो छिटो घरको काम सकाएर मात्रै अफिस जान्छु, हुँदैन र?
घरको काम गर्ने मान्छे त जति पनि पाइन्छ, तर अफिसमा टिकेर इमान्दारीपूर्वक काम गर्ने मान्छे त पाउन गाह्रो छ। त्यसैले हामीले तिमीलाई चुनेका हौँ। ल ल छिटो गएर तयार भइहाल त।
हो प्रतिभा, जाऊ भित्र गएर कपडा सपडा लगाऊ र अङ्कलसँग अफिस जाऊ। यो काम त म आफै गरिहाल्छु नि अहिले। जाऊ जाऊ, छोडिदेऊ छोडिदेऊ,
ए रेडी भयो? ल हिँड त, ल ल ल ल ल ल हिँड हिँड।
ल जाऊ, राम्रोसित जाऊ है। टेन्सन केही नगर, घरको काम म गरिहाल्छु। ल राम्रोसँग काम सिकाउनु है अफिसको।
ल ल ल ल। प्रतिभा, वासिङ मेसिन हुँदा हुँदै किन यसरी धोएको?
यति थोरै कपडालाई कति मेसिनमा हालौँ र भनेर अङ्कल।
सुन त, आज म अफिस जाँदिनँ, तिमी गएर सबै रेखदेख गर है।
हस् अङ्कल।
प्रतिभा ल छिटो खाना खान आऊ त।
ल ल छिटो तयार हौ त, ढिला हुन्छ फेरि।
कहाँ अङ्कलसित गाडीमा गयो जस्तो हो त नि, अटोले फेरि कता कता घुमाउँदै लैजाँदाखेरि फेरि ढिला हुन्छ कि। ल आइहाल त खाना खान छिटो।
त्यो त हो आन्टी, अस्ति बजारबाट आउँदा पनि कता कता घुमाउँदै कति ढिलो ल्याएको थियो।
उठ उठ, ढिला हुन्छ कि, आऊ आऊ आइहाल।
ल ल आन्टी, म आइहालेँ।
के गरेको त्यहाँ? हेर हेर यी कबाडीहरू, घर अगाडि केही सामान राख्नै नहुने भयो। जे देख्यो बोरामै हालेको छ, जे देख्यो बोरामै हालेको छ। गइहाल यहाँबाट।
ओए के हो त पुरा कबाडीवालालाई देखेपछि त टोलाउन लागिस् नि, के छ र हो त्यस्तो?
छ्या त पनि, हेर्न त्यहाँ ऊ त्यो भाइले किन होला त्यसरी कबाडी सामान बोटाइराखेको? हिँड्न जाम एकचोटि सोधौँ।
छि, त्यस्तो कबाडी उठाएकोसँग नि कोही बोल्छ? तँलाई यस्ता कबाडी मान्छे देख्दाखेरि घिन लाग्दैन? हिँड जाऊ छिटो, मलाई त साँझ खान पनि मन लाग्दैन यस्ता फोहोरी मान्छेलाई देखेपछि।
प्रतीक्षा, यो तैँले के भनेको? ऊ पनि त मान्छे नै हो नि, यसमा उसको के गल्ती छ र? बिचरा उसको कुनै रहर त होइन होला नि यसरी कबाडी सामानहरू बोट्याउँदै हिँड्नलाई। यसमा पनि त केही बाध्यताहरू लुकेको होला नि।
छ्या, त त्यति धनी बाउको छोरी भएर यस्ता कबाडीवालासँग बोल्दै हिँड्न लाज लाग्दैन?
प्रतीक्षा, तँलाई हाम्रो फ्यामिलीको बारेमा केही पनि थाहा छैन। तैँले आजसम्म मलाई जे सोचेकी छस् नि त्यो केही पनि होइन। उहाँहरू मलाई जन्म दिने आमा बुवा होइन। मलाई जन्म दिने आमा बुवा त मलाई एक्लै छोडेर भगवानको घर गइसक्नुभयो। उहाँहरू त।
ए लाटी, यस्तो सानो कुरामा पनि हिम्मत हार्ने हो त? तिमी यस्तो पढे लेखेको भएर त यस्तो काम गर्न त सुहाएन नि।
अनि के गरौँ त नि? कतै काम गर्न गयो कसैले काम दिँदैन, घरमा गयो केही खाने खर्च हुँदैन।
ल कसले दिएन काम? तिमीले सक्ने खालको काम पायो भने गर्छौ त?
पाए त गर्थेँ के रे आन्टी, तर मलाई त कसैले पनि दिँदैनन् काम।
नानी, तिमीलाई जागिर लगाइदिने काम मेरो भयो, हिँड जाम हामीसँग।
अङ्कल आन्टी, म यस्ती हजुरहरूसँग जाने?
के यस्ती र उस्ती हो? तिमी मान्छे होइनौ र? मान्छे मान्छे एउटै त हो नि। हिँड हामीसँग हाम्रो घर जाऊँ। नानी किन टोलाएको, के सोचेको? हिँड जाऊँ, जाऊँ हिँड, नसोच अब धेरै।
त्यसैले मलाई यस्ता बाटोमा हिँड्ने जो कोही देखे पनि एकदमै माया लागेर आउँछ। हिजो मलाई उहाँहरूले आफ्नो घरमा नलगेको भए सायद आज मेरो हालत पनि यही भाइको जस्तै हुन्थ्यो। त्यसैले तँलाई घिन लाग्छ भने तँ घर जा प्रतीक्षा, म त गएँ ऊ भाइलाई सोध्न।
तैँले सोधेर के गर्छिस् र? तेरो भन्नु केही रहेनछ के रे? तेरो घरकाले उसलाई के सहयोग गर्लान् र?
तँलाई थाहा छैन प्रतीक्षा, हाम्रो अङ्कल आन्टीको मन एकदमै सफा छ। सबैलाई आफ्नै छोराछोरीलाई जस्तै व्यवहार गर्नुहुन्छ। के थाहा उसलाई पनि मलाई जस्तै गरी आफ्नै घरमा लगेर पो राख्नुहुन्छ कि।
सरी प्रतिभा, मलाई तेरो यस्तो कहानी छ भन्ने केही पनि थाहा थिएन। मैले त तँलाई आजसम्म उहाँहरूकै छोरी हो भन्ने सोचिरहेकी थिएँ। सरी प्रतिभा, मैले तँलाई पहिलाको कुराहरू सम्झाएर चित्त दुखाएँ होला। अब त मैले पनि तँलाई साथ दिन्छु नि, हिँड्जाउँ।
भाइ, तिम्रो घर कहाँ हो नि भाइ? किन तिमीले यसरी कबाडी सामानहरू बोटाएर हिँडेको?
दिदी, मेरो घर भए पो यता हो भन्नु। मेरो त घर पनि छैन, आमा बा पनि छैनन्। यस्तै कबाडी बट्याउँछु, बेच्छु, पेट पाल्छु।
अनि तिमीले अर्को केही काम गरेर पनि त कमाउन सक्थ्यौ होला नि, होइन र?
काम गर्नलाई त म पढेको पनि त हुनु पर्यो नि। मैले त एक कक्षा पनि पढेको छैन। यस्तो नपढेकालाई कसले काम दिन्छ र? बरु यस्तै कबाडी बटायो, अलिअलि खान त पुग्छ।
त्यसो हो भने तिमी आज मसँग मेरो घरमा हिँड, म त्यहाँ अङ्कलसँग भनेर तिमीलाई काम लगाइदिन्छु, गर्छौ नि?
यस्तो मान्छेलाई नि कसैले काम दिन्छ र? म त कसैका घर अगाडि गयो कि खाते आयो खाते आयो भन्छन्, कुकुर फुकाएर लगाइदिन्छन्। अझ कसै कसैले त कस्ता नराम्रा नराम्रा शब्दले गाली गर्छन्, ढुङ्गाले हान्छन्।
भाइ, अब तिमीले यस्ता कुरामा केही चिन्ता नगर, उहाँहरू एकदमै मनोकारी हुनुहुन्छ। तिमी हिँड मसँग, तिम्रो भविष्य एकदमै राम्रो हुन्छ।
जति धेरै धन भए पनि मन भएका हुँदा रहेछन्। सबैले आफ्नो स्वार्थ मात्रै हेर्दा रहेछन्। म त जान्न भयो दिदी।
भाइ, यो अवस्था मैले पनि पार गरेकी हुँ। यो अवस्थामा कति गाह्रो हुन्छ भन्ने कुरो मलाई पनि राम्रोसँग थाहा छ। आज म जुन अवस्थामा छु उहाँहरूले नै गर्दा छु। एकचोटि यो दिदीले भनेको मानेर त हेर।
हुन्छ दिदी, अब हजुरले नै यसरी जिद्दी गर्नुहुन्छ भने त ठिकै छ, एकचोटि गएर विचार गरौँ।
ल हिँड जाम। ल कहाँ यो बोरा बोकेको, छोडिदेऊ यो।
होइन कि दिदी, यहाँ अलि सामान छ, यसमा बिग्रेको रेगुलेटर छ, भाँचिएको धारा छ, यसको त अलि पैसा पर्छ क्या दिदी, लैजाउँ।
भयो भाइ छोड, त्यहाँ पर्ने सामानको पैसा भन्दा म तिमीलाई धेरै पैसा दिन्छु, हिँड अब। अब पनि कहाँ त्यस्तो सामान हेरेर बसेको, हिँड अलिकति छिटो।
अनि भाइ, तिमी कसरी यो हालतमा पुग्यौ त?
कसरी भन्नु दिदी, सानैमा बाबा मम्मीसँग घुम्न गएको थिएँ। बाबा मम्मी बसेको होटेलबाट निस्किएर बाहिर लागेँ म। त्यसपछि म कता गएँ गएँ, बाबा मम्मी पनि भेट्नु भएन। बाबा मम्मीले पनि कति खोज्नु भयो होला मलाई, मैले पनि खोजेँ, कतै भेट्न सकेन। अहिले त मैले बाबा मम्मीलाई देखे पनि चिन्दिनँ।
भाइ, तिमी एकैछिन यहीँ बस, म अङ्कल आन्टीसँग कुरा गरेर आउँछु है।
हुन्छ दिदी।
होइन, यति बेलासम्म प्रतिभा अफिसबाट आउन त ढिला भयो है, अहिलेसम्म आएकी छैनन्।
आउँदै होला नि छ बेला, किन आत्तिन पऱ्यो र? हजुरसँग गाडीमा आए जस्तो कहाँ हो र, अब अटोमा आउने, सके त हिँड्दै आयो नि। ऊ कुरा गर्दा गर्दै आएँ। आज किन ढिला भयो प्रतिभा?
आन्टी, म र मेरो साथी बाटोमा हिँड्दै थियौँ, अनि त्यसैले ढिला भयो आन्टी। मैले हजुरहरूलाई नसोधिकन उसलाई घर लिएर आएकी छु, मलाई गाली त गर्नुहुन्न नि? बरु अब म निस्केर जाउँला, उसलाई हजुरहरूले घरमै राखिदिनु होला है अङ्कल आन्टी, मेरो बिन्ती छ।
जस्ताको सङ्गत गर्यो त्यस्तै हुने रहेछ। तिमीले पनि गरिब दुखीहरू देख्न नसहने र यिनले पनि अहिले त गरिब दुखीहरू देख्नै नसक्ने भइसकेछन्। ल ल जाऊ त, कुन बाबु हो लिएर आइहाल त, जाऊ।
हस् अङ्कल। भाइ ल हिँड, माथि चाहिँ जाऊँ।
को बाबु रहेछ रो, कति दुःख पायो होला बिचरा।
हिँड, आऊ के बस।
होइन बाबु, माथि बस, माथि माथि बस,
बस यहाँ।
बस बाबु बस बस।
बस। अनि बाबु, तिम्रो घर कहाँ हो नि?
खै अङ्कल, मेरो घर कहाँ हो, मेरो आफन्त को हुन्, मलाई केही पनि थाहा छैन।
तिमीले?
आन्टी, हजुरलाई मेरो नाम कसरी थाहा भयो?
ए बुढा हेर्नुहोस् न, यो बाबु त मेरै छोरा सुनिल हो, यो हाम्रै बाबु हो। हेर्नुहोस् न, नपत्याए मैले उसको जन्मदिनमा मैले उसलाई सुनको बुटी बनाएर लगाइदिएको हो नि। हजुरलाई याद छ कि नै यो कुरा? हो, यो मेरै छोरा सुनिल हो। ए बाबु, तिमी त नाम सुनिल त हो नि? हे भगवान्, धन्य मेरो छोरालाई अहिलेसम्म जिउँदै राख्नु भएको रहेछ। हो, यो हाम्रो छोरा हो। कहाँ थियो बाबु अहिलेसम्म तिमी यत्रो वर्षसम्म कहाँ थियौ भन न?
अङ्कल, आन्टी, यो हजुरहरूले के भन्नुभएको? सुनिल हजुरहरूको छोरा हो र?
हो प्रतिभा, मैले नै राखिदिएको नाम हो।
हो प्रतिभा, यो हाम्रै छोरा हो। तिमीलाई कसरी धन्यवाद भनौँ, धन्यवादको त कुनै शब्दै छैन। तिमी त हाम्रो घरमा देवी नै बनेर आएकी रहेछौ।
अङ्कल, आन्टी, हजुरहरूले मेहनतको फल मिठो हुन्छ भन्नुहुन्थ्यो नि, यी आज प्रुफ भयो। हजुरहरूले आफ्नो छोरो भेटाउनको लागि कति दुःख काट्नुभयो, कति दुखी पीडितहरूको सेवा गर्दै हिँड्नुभयो। यी म जस्तीलाई सडकबाट उठाएर लिएर आएर आफ्नो छोरी जस्तै बनाएर राख्नुभयो।
प्रतिभा, आजदेखि तिमीले हामीलाई अङ्कल आन्टी होइन, आमा बुवा भनेर बोलाउने गर है।
अबदेखि हाम्रो एउटा छोरा एउटा छोरी भयो।
हेर्नुहोस् है, सडकमा दुःख पाएका बेसहारा महिला पुरुष वृद्ध वृद्धा बालबालिकाहरूलाई सक्दो सहयोग गरौँ। सकिन्छ सहयोग गरौँ, सकिँदैन उनीहरूलाई खाते भिकारी जस्ता अपशब्द प्रयोग गरेर दुर्व्यवहार नगरौँ। मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो। धन्यवाद।